मङ्पुबाट सुरु भयो सञ्जीवनी स्वास्थ्य सेवा। कसैलाई पनि भेटिएन कोरोना संक्रमणको लक्षण। 200 बिरामीहरूले स्वास्थ्य जाँच गराए। मङ्पु 3 मई। सरस्वती कन्या उच्च माध्यमिक विद्यालय मङ्पुबाट आजदेखि सुरु भयो जीटीए को मोबाइल क्लिनिक सञ्जीवनी स्वास्थ्य सेवा। जीटीए अध्यक्ष अनित थापा अनि सञ्जीवनी स्वास्थ्य सेवा योजनाका संयोजक डाक्टर दावा छिरिङ भुटिया उपस्थितमा उक्त योजनाको उद्घाटन गरियो भने आज मङ्पु भेगका 200 भन्दा अधिक बिरामीहरूले स्वास्थ्य जाँच गरे। उक्त योजनाको उद्घाटन गर्न उपस्थित रहेका जीटीए अध्यक्ष अनित थापाले सञ्जीवनी स्वास्थ्य सेवाको उद्घाटन कार्यक्रममा नै पूर्ण रूपले सफल बनेको उल्लेख गर्दै उक्त योजना मार्फत अब विभिन्न दुर्गम क्षेत्रहरूमा मानिसहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने बताएका छन्। उक्त योजना सुरु गर्नुको पछिल्तिर कोरोना संक्रमणको कारणले हालमा डाक्टर अनि बिरामीहरूबीच बढिरहेको त्रास र अविश्वासको माहौललाई साम्य गर्नु पनि रहेको बताए। कोरोना संक्रमणको कारणले गर्दा मानिसहरू अचेल साधारण उपचारको निमित्त पनि अस्पतालहरू जान अनि स्वास्थ्य जाँच गराउन डराइरहेका छन्। यसरी नै चिकित्सकहरू पनि बिरामीहरू जाँच गर्न डराइरहेका छन्। यो अवस्थालाई नियन्त्रणमा ल्याउनुको निमित्त पनि हामीले यो योजना सुरु गरेको हो। यसबाहेक लकडाउनको कारणले गर्दा ग्रामीण क्षेत्रका मानिसहरू उपचारको निमित्त बाहिर जान नसकिरहेको अवस्थालाई बुझेर उनीहरूलाई घर आँगनमै उपचार उपलब्ध गराउनु पनि यो योजना सुरु गरेको पनि थापाले बताएका छन्। आज पहिलो दिनमा नै धेरैजना मानिसहरूले विभिन्न रोगहरूको उपचार गरेर निशुल्क औषधिहरू पनि लिएको पनि उनले बताएका छन्। सञ्जीवनी स्वास्थ्य सेवाका संयोजक डाक्टर दावा छिरिङ शेर्पाले आज विभिन्न प्रकारका बिरामीहरूले स्वास्थ्य जाँच गरेको बताए। यसै अवधिमा कोरोना संक्रमणको लक्षणहरू भने कसैलाई नभेटिएको पनि उनले बताए। आज दार्जीलिङ, तकदा अनि मङ्पु अस्पतालका 10 जना चिकित्सकहरूले बिरामीहरूको स्वास्थ्य जाँच गरेको उनको भनाइरहेको छ। आज दार्जीलिङका doctor Dawa Tshering Bhutia, doctor TT Bhutia, doctor A Shah, तकदाबाट doctor Suman, doctor Dorji, doctor Sicha, doctor Lee अनि मङ्पुका डाक्टर अरूप घोषाल उपस्थित थिए। जीटीए अध्यक्ष अनित थापाले आज मङ्पु आईटीआईमा अवस्थित क्वारेन्टाइन सेन्टरको परिभ्रमण गर्दै डाक्टर अनि नर्सहरूसँग वार्तालाप गरे।
नमस्कार दर्शकवृन्द, हाम्रो च्यानलमा म केशर मोक्तान यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँछु। र आजदेखि जीटीएले सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरेको छ। जुन सञ्जीवनी स्वास्थ्य सेवाबाट यहाँका मानिसहरूले जो चाहिँ यहाँ बिरामी अवस्थामा छन् तर बाहिर गएर डक्टरहरू देखाउन सकेका छैनन् र विभिन्न डायबिटिज सुगर भएर जुन पेसेन्टहरू बसिरहेका छन् र उनीहरूको निम्ति जुन जीटीएले फेसिलिटी आजदेखि सुरु गरेको छ र यसको सञ्जीवनी स्वास्थ्य केन्द्र आजदेखि मङ्पुबाट नै सुरु गरिएको यहाँ मङ्पुको हाम्रा सरस्वती कन्या विद्यालयको प्राङ्गणबाट आज सुरु गरेको छ भने यसरी नै 45वटै समष्टिमा यस प्रकारको स्वास्थ्य कार्यक्रम गर्ने हाम्रो जीटीए अध्यक्ष अनित थापाले बताइसकेको छ। र आज मात्र मङ्पु क्षेत्रमा मङ्पुको यस केन्द्रमा 200 भन्दा अधिक बिरामीहरूले आफ्नो स्वास्थ्य जाँच गराएको हाम्रो स्वास्थ्य टोलीले बताएको छ। जुन आज सञ्जीवनी स्वास्थ्य सेवा सुरु गर्नुभयो है, यो तपाईँले कुन उद्देश्यमा सुरु गर्नुभएको जीटीएबाट र यो कहाँ कहाँ चाहिँ लागु हुन्छ?
होइन, सञ्जीवनी संस्था सेवाको मेन कन्सेप्ट चाहिँ जब हाम्रो यो भाइरसको संसारभरि नै यो भाइरसले मान्छेलाई एउटा सन्तास आइरहेको छ, अनि जब हाम्रो जीटीए एरियामा पनि कालिम्पोङमा डिटेक्ट भएपछि अब भाइरसलाई सबैपट्टि भाइरसलाई जाति पार्नुपट्टि सबै लागिरहेको छ, मेडिकल टिम भयो, सबै समाज, एनजिओ सबै लागिरहेको छ। तर डक्टर्स, नर्स अनि हाम्रो जो पब्लिक एउटा मतलब विश्वास ब्रेक भएको जस्तो भएको छ। तपाईँलाई कुनै पनि पेसेन्टहरू ज्वरो देखाउनु जाँदाखेरि पनि डक्टर नर्सहरू अलिक डराएको जस्तो भइरहेको छ पेसेन्टसँग, र पेसेन्ट्स पार्टी पनि हस्पिटलमा झन् डराइरहेको छ। हेर्नुहोस्, तपाईँले अहिले हस्पिटल गएर यसो बुझ्नुहोस्, नर्मल रेगुलर डेमा भन्दाखेरि अहिले चाहिँ तपाईँको 20% मान्छे पनि हस्पिटलमा गएको छन् तपाईँलाई देखाउनुको लागि। त्यसले चाहिँ के सिग्नल जान्छ भने मेडिकल उयसपट्टि चाहिँ एउटा मान्छेको मनोबल टुटेको जस्तो भइरहेछ। डक्टर पब्लिककोमा पुग्नु डराइरहेछ, पब्लिक डक्टरकोमा पुग्नु परिरहेछ। र यो ब्रिज ब्रेक भएको छ, यो ब्रिजलाई ठिक बनाउनुको लागि चाहिँ हामीले सुरु गरेको। अनि अपार्ट फ्रम that अब तपाईँले हेर्नुहोस् गाउँ बस्तीतिर आज तपाईँले हेर्नुहोस् मङ्पुमा हामीले फर्स्ट हाम्रो यो सञ्जीवनी स्वास्थ्य सेवा सुरु गऱ्यौँ। अनि कति पेसेन्ट मैले यत्रो एक्सपेक्ट गरेको पनि थिएन। हेर्नुहोस् कति पेसेन्ट हामीले तपाईँहरू उहाँहरू आएर बसिरहनु भएको छ र सानो सानो कुरामा उहाँहरूलाई प्रब्लम भइरहेको छ जो रेगुलर ट्रिटमेन्ट पाउनुको लागि।
अनि एटलिस्ट दार्जिलिङको वरिपरि त छेउछेउमा लु यताउति गएर डक्टरकोमा जान्छ, दबाई किन्छ, अलिअलि भए पनि प्रब्लम क्योर भइरहेछ। र कमान बस्तीतिर चाहिँ एकदमै गाह्रो भइरहेछ। यसले गर्दाखेरि यो सोच बनाएर चाहिँ हामीले यो सञ्जीवनी स्वास्थ्य सेवा चालु गरेको। अनि यो एकदमै जरुरी रहेछ भनेर आज मैले एकदमै आज त यो मैले चाहिँ एकदमै प्र्याक्टिकली फिल गरेँ। हेर्नुहोस्, तपाईँहरूले पनि देख्नुभयो। अब
हजुर, र कस्तो कस्तो बिमारीहरूले चाहिँ यसमा जाँच गराउन सक्नुहुन्छ?
यसमा सबै किसिमको हेर्नुहोस्, कस्तो कस्तो बिमारी होइन, सबै किसिमको बिमारी उहाँहरूले डक्टरहरूले हेर्छ र यहीँबाट दबाई दिनु सक्छ भने दबाई दिन्छ र उहाँहरूलाई यहाँबाट रिफर गर्नु छ भने लिस्ट बनाइन्छ। लिस्ट बनाएपछि हामी त्यो लिस्ट कमिटीलाई जिम्मा दिन्छौँ र कमिटीले फेरि उहाँहरूलाई हामीले एउटा समष्टि छ र समष्टि वाइज हामीले एउटा नोडल म्यान रेडी गर्छौँ र प्रत्येक समष्टिको समाजको प्रेसिडेन्ट सेक्रेटरी हेर्नुहोस्, एउटा समष्टिमा 75वटा समाज पनि हुनसक्छ, 100वटा समाज पनि हुनसक्छ, 20वटा समाज पनि हुनसक्छ। हेर्नुहोस्, त्यो सर्कुलर निकालिदिइ पनि सकेको छौँ हामीले। र अब छिटो भन्दा हामी आज भोलिमा हामीले एउटा नोडल म्यान पनि रेडी गर्छौँ र उसले चाहिँ टोटल समाजको प्रेसिडेन्ट सेक्रेटरीको कन्ट्याक्ट नम्बर लिएर चाहिँ एउटा कमिटी फर्म, सर्वेलेन्स कमिटी फर्म गर्छ र नोडल अफिसर बनिन्छ र 45वटा नोडल अफिसरको नोडल म्यान बनिन्छ। 45वटा नोडल म्यानको चाहिँ जीटीए सेक्रेटरीले उनीहरूसँग कन्ट्याक्ट हुन्छ। हेर्नुहोस्, त्यो तिनीहरूको मुनि 45वटा समष्टिमा हाम्रो वाट्सएप ग्रुप बनिन्छ, त्यस्तै माथिको पनि हाम्रो वाट्सएप ग्रुप। र 45वटा समाजको प्रेसिडेन्ट सेक्रेटरीको काम चाहिँ के हो भने उहाँहरूले उहाँहरूको गाउँमा बाहिरबाट को आयो त्यो इन्फर्मेसन हामीलाई दिन्छ। हेर्नुहोस्, किन यो चाहिँ हामीले इन्फर्मेसन चाहिँ हामीले भन्दैछ त, जीटीएले इन्फर्मेसन पाउँछौँ र पुलिसले इन्फर्मेसन दिन्छ, डिआइबीले इन्फर्मेसन दिन्छ भनेर गयो भने चाहिँ हामी फेल खान्छौँ। हेर्नुहोस्, यसमा समाजको इन्भल्भमेन्ट र एकदमै इम्पोर्टेन्ट हो। त्यो समाजलाई थाहा हुन्छ कि मेरो गाउँमा नयाँको मान्छे आयो। त्यही कारण मैले सर्वेलेन्स कमिटी बनाउनुपर्छ भनेर हामीले सायद यो डिपार्टमेन्ट जीटीए उयोबाट नि नोटिफिकेसन जारी पनि गरिसकेको छौँ र यो अब छिट्टै हामीले सुरु पनि गर्छौँ।
यो खरसाङको जुन हिजोको घटना भयो, यसको के अहिले के अपडेट के छ होला?
अब हेर्नुहोस्, अब तपाईँलाई खरसाङको घटनाअनुसार जुन मेडिकल टिम ट्रेनिङमा गएको थियो नर्सिङ स्टाफहरू खरसाङको त होइन, उहाँहरू मेडिकल कलेज स्टाफहरू हुनुहुन्छ र उहाँहरू खरसाङवासी थियो। डक्टर चाहिँ हाम्रो खरसाङकै डक्टर हुनुहुन्थ्यो र उहाँहरू जुन बसमा ट्राभल गरेर आउनुभयो त्यो ट्राभल गर्ने बसमा चाहिँ एकजना डक्टर पोजिटिभ भयो। हेर्नुहोस्, अनि उहाँहरू चढेको बस एसी बस हो र उहाँहरूले जब डक्टरको पोजिटिभ आयो भनेर उहाँहरूले हामीलाई इन्फर्मेसन दिनुभयो, उहाँहरू अब मेडिकल टिमको उहाँहरूले के गर्नुपर्छ उहाँहरूले थाहा पाउनु भयो, त्यो उहाँहरूले हामीलाई आफै इन्फर्मेसन दिनुभयो। हेर्नुहोस्, अरू भए त अब यो इन्फर्मेसन नपाएको झन् बिग्रेर जान्थ्यो र इन्फर्मेसन पाउने बित्तिकै मैले रातारात उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा राखेँ। इमिडिएटली डक्टरले हामीलाई भन्नुभयो मैले यो मेडिकल स्टोरमा मैले पेसेन्ट हेरेको थिएँ र हामी त्यहाँ गएर त्यो पेसेन्ट म त आफै पर्सनली गएँ हिजो, त्यहाँ गएर मैले क्वारी गर्दाखेरि हो पेसेन्ट पार्टी हेरेँ, पेसेन्ट पार्टी को कसलाई त्यो पनि ट्र्याक गरेँ। त्यो घरको पेसेन्ट पार्टीसँग मैले फोनमा बात मारेँ, उनीहरूलाई पनि क्वारेन्टाइनमा घरमै राखेको छ। हेर्नुहोस्, अनि मेडिकल सप पनि हामीले इमिडिएटली हामीले दुई दिन त्योलाई बनाउँ उहाँहरूलाई रिक्वेस्ट गरेँ, उनीहरूले मानिहाल्यो। हेर्नुहोस्, आजको दिनमा सबले कोअपरेट गरिरहेछ। र हिजो बेलुका उहाँको डक्टरहरू पस्नुभन्दा जुन टेस्ट गरिरहेको थियो उहाँको नेगेटिभ निक्ल्यो, तर अझै सेकेन्ड टेस्ट गर्नुपर्छ। हेर्नु, 7 तारिक सेकेन्ड टेस्ट छ र 7 तारिक सेकेन्ड टेस्टको रिजल्ट आएपछि म डिसिजन लिन्छु अगाडि के गर्नुपर्छ।
सञ्जीवनी स्वास्थ्य सेवा जुन छ यसको मतलब सिड्युल कस्तो प्रकारको छ? आज तपाईँले मङ्पुबाट सुरु गर्नुभयो, यसको सिड्युल कस्तो छ अलिकति बताइदिनु।
हेर्नुहोस्, यो सेड्युल टोटल मेडिकल टिमले बनाउँदैछ यो सेड्युल र उहाँहरूले जतिसक्दो मैले भनेको छु आज यो मङ्पुमा हामीले फर्स्ट गऱ्यौँ, हामी एकदम रिमोटभन्दा रिमोट एरियालाई प्रायोरिटी दिन्छौँ। Thank you.
र एउटा प्रश्न लास्ट कि जुन आज तपाईँले आइटिआई सेन्टर घुम्नुभयो है र क्वारेन्टाइन सेन्टर मङ्पुको भनौँ, र यसमा चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँको बिरामीहरू राख्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँहरूले कहाँ कहाँबाट के के बिमारी हुँदैन, बिमारी जहाँ हुन्छ त्यहाँबाट आउँछ। हेर्नुहोस्, यो यस्तो के हो भने यो चिज चाहिँ तपाईँले एउटा कुरो चाहिँ हामीले सोच्नुपर्छ सबैले। हेर्नुहोस्, अब यो ब्लकको कुरा हो, यो त बिमारी, यो त एउटा के हो भने क्वारेन्टाइन बिमारी ट्रिट गर्ने ठाउँ होइन। यो जस्ट अब डाउट भएको केसलाई ल्याएर क्वारेन्टाइन जस्ट चेनमा परेको छ, क्वारेन्टाइनमा राख्छ, त्यहाँ उसलाई टेस्ट उसको त्यहाँबाट ब्लड तानेर टेस्ट रिपोर्ट भएपछि ऊ पोजिटिभ निक्ल्यो भने चाहिँ उसलाई बाहिर पठाउँछ हामी। It's not treatment very एकदम भेरी क्लियरली
र अर्को प्रश्न तपाईँलाई, यहाँनिर जुन अहिले 28वटा मात्रै बेड छ है, तर जग्गा त प्रशस्त छ, भविष्यमा त्यस्तो बढ्यो भने के जीटीएबाट त्यसलाई के बेडहरू बढाउन सकिन्छ?
होइन। बढ्यो भने धेरै कुरा बढिन्छ। हामी जिटिएबाट हेर्नुहोस्, अब यो हिजो हाम्रो कालिम्पोङमा एउटा मिटिङ भयो नर्थ बेङ्गाल ओएसडीसँग र जिटिएको लागि चाहिँ हामीले तल टिस्टामा हामी 100 बेडेड यो कोरोना ट्रिट सेन्टर बनाउँदैछौँ। र यसले भविष्यमा हाम्रो जुन हामीले अहिले तल नर्थ बेङ्गाललाई पठाउनु पर्दछ, कहाँ पठाउनु पर्दछ र भविष्यमा हामीले जुन जीटीएले अब सुरु गर्छ, पर्सि म यो टिम जुन जलपाइगुडीमा बनाइसकेको छ र मेरो जीटीएको एक्जिक्युटिभ डाइरेक्टर इन्जिनियरलाई पठाउँदैछु त्यो मोडल हेर्नुको लागि र उहाँहरू मोडल हेरेर आइसकेपछि म टिस्टामा यो 100 बेडेड हस्पिटल म सुरु गर्छु काम। यो फेब्रिकेटेड हस्पिटल भएर गर्दा यो चाँडै पनि बनिन्छ अनि हाम्रो जीटीएवासीलाई यो बनिसकेपछि धेरै उपलब्धि हुन्छ। अनि जीटीएवासी मात्रै होइन, यसमा हाम्रो अब जस्तो नर्थ बेङ्गाललाई रस भयो भने उहाँहरूको पनि आउनु सक्छ। हेर्नुहोस्, किन अहिले हामीलाई नर्थ बेङ्गालले हेल्प गरिरहेको छ नि, हामीले भोलिको दिनमा जीटीएले हेल्प गर्नुपर्छ। यो मेडिकलमा चाहिँ हामीले सबैलाई एकअर्कालाई हेल्प गर्ने भावना राखेर काम गर्नुपर्छ।
टिस्टा त्रिवेणीमा हुन्छ।
सर, यो जुन एउटा
यो त्रिवेणीमा हामी गर्छौँ।
यो अहिले कोरोना सङ्क्रमणको जुन एउटा प्रिकसन जीटीएले लिइरहेको छ है, पहलहरू भइरहेको छ, अहिलेसम्म चाहिँ कतिको सफलता हात लाग्यो जस्तो लाग्छ?
मैले भने भाइ यो कोसिस हो, मैले कोसिस गर्दाखेरि तपाईँहरूले देख्नु भएको छ हामीले कोसिसमा हामी सफलता त प्राप्त भइरहेछौँ। तर यसमा चाहिँ मैले तिमीलाई भन्दैछु, यसलाई सफलता पाएँ भनेर खुसी हुने चिजै होइन यो चिज भाइ। हामीले जीटीएको टिमले भयङ्कर काम गरेर सफलता हासिल गरिरहेको छौँ भन्ने चिजै होइन। भोलि के हुन्छ कसलाई थाहा छैन। त्यही कारण मैले भने जबसम्म भ्याक्सिन निक्लिँदैन, यो रेड जोन भयो, तपाईँहरू ग्रिन जोन भयो भने खुसी हुने काम छैन। दिमागमा चाहिँ एउटा कुरो राख्नुपर्छ, जबसम्म भ्याक्सिन निक्लिँदैन तबसम्म हामी रेड जोनमा छौँ भनेर हामी सबै पब्लिकले यसलाई खोप काम गऱ्यौँ भने हामी क्योर्ड हुन्छौँ। होइन, यो तिमीहरू घरि ग्रिन जोन आउँछ, घरि ओरेन्ज जोन आउँछ, घरि ग्रिन जोन आउँछ भनेर हामीले फेरि सबै निक्ल्यौँ भने भोलिको दिन अन्टिल एन्ड अनलेस यसको ट्रिटमेन्ट जब पर्मानेन्ट ट्रिटमेन्ट निक्लिँदैन तबसम्म हामी सेक्योर छैनौँ। Thank you.
Thank you sir, तपाईँलाई हामी हाम्रो च्यानलमा स्वागत गर्दछौँ है।
नमस्कार हजुर।
र आज जुन सञ्जीवनी स्वास्थ्य केन्द्र जुन जीटीएले सुरु गर्यो है, र यसरी मङ्पुबाट यो प्रथमचोटि सुरु भएछ र आज तपाईँले कति जस्तो बिरामीहरू यहाँनिर भेटियो र कस्तो कस्तो बिरामीहरू भेटियो र यहाँबाट कुनै ज्वरोहरू सङ्क्रमित त्यस्तो कुनै बिरामीहरू भेटियो कि?
हजुर, हामीले ज्वरोको पेसेन्ट त त्यति भेटेनौँ, किनभने हामीले आज सोसियल डिस्टेन्सिङ भन्दैछ, एकदमै हामीले पेसेन्टलाई जो जो आउँदैछ एक एकजनाको डिस्टेन्स झन्डै 2 मिटरको तफातमा राखेर, प्लस हामीले सबै स्क्रिनिङहरू थर्मल गन पनि हामीले युज गरिरहेको छौँ। प्लस हामीले भन्दाखेरि अलिक खोकीको ज्वरोको त्यति पेसेन्ट पनि भेटेनौँ। So that's very good. तर अर्को चाहिँ मेन के थियो हाम्रो यहाँ चाहिँ, हाम्रो चाहिँ मुद्दा चाहिँ के थियो भन्दाखेरि अहिले जुन चाहिँ कोरोनाले गर्दाखेरि हाम्रो हेल्थ सेन्टरमा चाहिँ नर्मल पेसेन्टहरू प्रेसर भएको, डायबेटिक भएको, अरू त्यो डाइरिया भएको या त पिसाब पोल्ने युटिआई भन्छ त्यस्तो इन्फेक्सन भएको या घुँडा दुखेको, ढाड दुखेको साह्रो उनीहरूले बिचरा आउनु पनि हेल्थ सेन्टरमा डर भइरहेको छ। हेल्थ सेन्टर त के गर्नु, दबाई त पुरा छ, तर पेसेन्टै अहिले एकदमै हाम्रो नियरली आज यहाँ पनि सोद्धाखेरि हुन त यहाँ मङ्पुमा सब सेन्टर खालि छ, हाम्रो प्राइमेरी हेल्थ सेन्टर पनि छैन। दो अब मङ्पु यत्रो ठुलो, तर मङ्पुको आफ्नै उहाँहरूको डिरेक्टेड सिन्कोना प्लान्टेसनको आफ्नै डक्टरले पनि मैले अघि खोजी गर्दाखेरि एकदमै patient has come down to nearly 30%, 20-30% जस्तो अब 100जना पेसेन्ट आउनेमा अहिले 30जना खालि। आज हामीले निकै लगभग हाम्रो रेजिस्ट्रेसन अघि मैले सोद्धाखेरि 200 क्रस गरिसकेछ। योमा चाहिँ आज मैले त्यो डायबेटिक र यो प्रेसर चाहिँ निकै मैले पेसेन्टहरूलाई भेटेँ। उहाँहरू कतिजनाले भन्दै थियो हाम्रो दबाई सकेको थियो, हामीलाई अलिकति बाहिर आउनु पनि डर भयो। फेरि कतिजनाले के हुन्छ भने मैले यो दबाई खाँदै थिएँ दार्जिलिङबाट किनेँ, बिचराले उहाँले बुझ्दैन। दबाईको नाम त अब 100वटा नाम हुन्छ डिफ्रेन्ट, तर त्यो गुदी त एउटै हो, त्यसलाई हामी जेनेरिक भन्छौँ। सो सिम्पल दबाई पनि उहाँले सोच्यो होइन पहिला त हामीले यो खोलिदिएर बिचराहरू गाडीमा पठाउँथ्यो, दार्जिलिङ बजारबाट ल्याइदिन्थ्यो। त अहिले मैले उहाँलाई भने तपाईँको यही हो, आज एकजनालाई मैले बुझाउनु पनि साह्रो पऱ्यो। उहाँलाई भन्यो भने तपाईँले पहिला जे दबाई खाँदै थियो त्यही हो, यो खोल खालि अलग हो, गुदी चाहिँ एउटै हो। सो एउटा प्रेसर यो डायबिटिजहरू पनि यो चाहिँ लङ टर्म हो, आजको दिन अब माने यो कन्टिन्यू खानुपर्ने दबाई हो। त्यसले गर्दाखेरि अब यो आज मलाई लाग्छ कि निकै राम्रो पनि लाग्यो इन the sense. प्रेसरहरू भन्ने चिज चाहिँ के हो भन्दाखेरि आज हामीले दबाई बाँड्यौँ, प्रेसरको दबाई खाएर नर्मल प्रेसर भएर स्ट्रोक हुने, प्लस हामीले आज डायबेटिक पेसेन्ट कतिजनाको 400 भइरहेको, हामीले आज डायबेटिक मेडिसिन एकदम राम्रो छ, जुन चाहिँ ओरल ट्याब्लेट एउटा ट्याब्लेटको बजारमा किन्नु भन्यो भने 110 रुपियाँ पर्छ। हामीले सबै उहाँहरूलाई 1 महिना 2 महिनाको दबाई चाहिँ थमाइदिनेछौँ हातमा, प्रेसरको होस् या त डायबिटिजको होस्। कतिजनालाई युरिन इन्फेक्सन पनि भएको रहेछ अहिले गरमको त्योमा, त्यो हामीले एन्टिबायोटिक पनि पुरै ल्याएको थियौँ। कतिजनालाई एक दुईजनालाई अलिकति साइकेट्रिक डिस्टर्बेन्स पनि भेटेँ, किनभने एङ्जाइटी उहाँहरूलाई अब अहिले हुनु त यो कोभिड त्यसले गर्दा पनि हुनसक्छ। सो हामीले एक दुईजनालाई एन्टिडिप्रेसन पनि मैले एक दुईवटा दबाईहरू ल्याएको थिएँ, त्यो पनि मैले उहाँहरूलाई बुझाएर राति एक एकवटा खाने त्यसरी बताइदिएँ। कतिजना नसाको प्रब्लम हुँदो रहेछ, त्यसको लागि पनि हामीले एमिट्रिप्टिलिन भन्ने दबाईहरू जुन चाहिँ छ नसाको त्योहरू पनि ल्याएको थियौँ। सो लगभग हामीले आज कफ सिरपहरू पनि हामी पर्सनली आफै सिरप पाउँदैन, तर मलाई लाग्दैछ मोटामोटी हामीले आज झन्डै 95% हामीले पेसेन्टहरूलाई दबाई चाहिँ हामीले फुल कोर्स हामीले डिस्ट्रिब्युट गर्नु सकिरहेछौँ।
हजुर, आज यहाँनिर मङ्पुमा तपाईँले कस्तो खालको पेसेन्ट चाहिँ ज्यादा मात्रामा भेट्नुभयो?
आज हामीले निकै त्यो ढाड दुख्ने त्योहरू त भयो, तर प्रेसर डायबिटिजको पनि पुरै भेट्यो आज हामीले।
यता
आज यो मङ्पुमा तपाईँले सुरुवात गर्नुभयो, यसको सिड्युल कस्तो प्रकारको?
अब सिड्युल चाहिँ हामीले मङ्पुमा चाहिँ आज ठुलो पाराले यो स्टार्टिङ गऱ्यौँ, तर यो यस्तै हामीले एक एकवटा ब्लकमा छुट्याइदिएको छौँ। दार्जिलिङमा हामीले अलरेडी एउटा माइक्रो प्लान बनाएको छौँ, त्योमा चाहिँ हाम्रो मङ्गलबार र बिहिबार सबै ब्लकमा तकदा मिरिक सबैमा साइमल्टेनियसली मङ्गलबार र बिहिबार चाहिँ अलिक योभन्दा सानो हुन्छ होला, तर घर घर भए पनि पुऱ्याइदिने दबाई चाहिँ एटलिस्ट, किनभने मान्छेहरू अहिले मुभमेन्टै कम्ती गर्नु भन्ने छ। मान्छे नआउँदाखेरि चाहिँ अब हामीले के गर्नु, हामी आफै जानु पऱ्यो पेसेन्टमा। योपालि चाहिँ पेसेन्ट चाहिँ डक्टरकोमा नआएर चाहिँ हामीले चाहिँ पेसेन्टहरूकोमै अब जानु परेको, किनभने मङ्पुमा हाम्रो त्यो थिएन। हामी दार्जिलिङबाट यत्रो ठुलो डक्टरहरू ल्याएर हामी 6 जना जस्तो छौँ। दार्जिलिङकै हाम्रो टिमै 3-4 जना छ। सर्जन पनि लिएर आएको छ आज हामीले, जुन चाहिँ उहाँले ढाड दुख्ने त्योहरू हेर्दैछ र उहाँले अर्थोपेडिक पनि कभर गर्दैछ। अन्त हाम्रो फिजिसियन पनि डक्टर साला पनि ल्याउनु भयो, म पनि गर्दैछु। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो के भयो भन्दाखेरि पेसेन्टहरू नआउँदाखेरि चाहिँ हामी आफै पेसेन्टकोमा पुगौँ भनेर चाहिँ त्यही मुद्दा राखेर चाहिँ यो हामीले सञ्जीवनी हाम्रो यो हेल्थ क्याम्प सुरु गऱ्यौँ।
यो जिटिएले जुन
तपाईँ एउटा डक्टर भएको नाताले तपाईँले के सजेस्ट गर्नुहुन्छ कि तपाईँलाई हेरिरहेको छ जसले पनि के सजेस्ट गर्न चाहनुहुन्छ?
म त अहिले के भन्नु चाहिँ हुनु त ठिकै हो, हामीले वाट्सएपबाट ग्रुप पनि खोल्यौँ, जति सक्दो चाहिँ चाहेन भने नआउनु, तर भए पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गऱ्यो भने हामी आफ्नै त्यो डायबिटिज प्रेसरहरू चाहिँ चेक गराउनु पऱ्यो। हेल्थ सेन्टरमा जाँदाखेरि हेल्थ सेन्टरको स्टाफले पनि सबै अहिले त सबैजना अवेर भएको छ, सेनिटाइजर सबैमा पुगिरहेछ, स्पिरिट पुगिरहेछ, सबले मास्क लगाइरहेको छ। त्यसले गर्दाखेरि एउटा म चाहिँ भन्छु घरमा बसेर त्यो चाहिँ होइन, त्यो गर्नुहोस् न त हामीलाई वाट्सएपमा तपाईँहरूले एप्रोच गऱ्यो भने पनि वाट्सएपमा हामीले सबै अस्ति निकालिदिएको छु, मेरोमा पनि डेली फोन आउँछ, एउटा हेल्प चाहिँ लिनुहोस्, घरको अरू कुरा सुनेर त्यो होइन। अन्त म चाहिँ भन्छु एउटा डायबिटिज प्रेसर जुन चाहिँ छ पेसेन्टहरूलाई प्लिज तपाईँले चाहिँ कन्टिन्यू दबाई खानुपर्छ। यो चाहिँ कतिजना अब ला मेरो सक्यो आज एक दुई दिन नखाए पनि हुन्छ होइन, किनभने यो रिबाउन्ड प्रेसर भन्ने चिज चाहिँ एउटा दबाई खाँदाखेरि त्यसले चाहिँ 24 घन्टा कन्ट्रोल गर्छ एउटा दबाई खायो भने। सुगरले पनि त्यसरी सुगरको दबाई पनि त्यो हुन्छ, किनभने डायबिटिजहरूले चाहिँ लङ टर्म एकदम एफेक्ट गर्छ। यो सुगर कन्ट्रोल भएन 400 भन्नु कोला कोमामा पनि जान्छ। सेकेन्डली यसले हाम्रो नसा आँखा किडनी बिगार्ने चाहिँ डायबिटिज र प्रेसर कम्बाइन हुन्छ, एकदमै नराम्रो। सो मेन चाहिँ हाम्रो यो प्रेसर डायबिटिज अहिले मैले पुरा पेसेन्ट भेटेँ र लगभग अहिले 35 जना त हामीले सुगर र प्रेसरकै दबाई बाँड्यो। त त्यही भन्छु कि म चाहिँ उहाँहरूले चाहिँ कन्टिन्यू गरोस्। अहिले सब सेन्टरमा होस्, प्राइमेरी हेल्थ सेन्टरमा होस्, सबमा दबाई चाहिँ is enough. West Bengal गभर्मेन्टले पुरै दबाई दिएको छ हामीलाई। म त कतिवटा त दबाई पनि छक्कै परेँ, यस्तो राम्रो एन्टिबायोटिक प्रेसरको दबाईहरू कतै किन्नै पर्दैन, बाहिर जानै पर्दैन। यसो तपाईँ सब सेन्टरमा गएर कसरी हुन्छ, सब सेन्टरले पनि अब एउटा सोसियल डिस्टेन्सिङ राखेर यो कोरोना नफैलिनुको लागि एउटा प्रोटोकल फलो गऱ्यो भने I think हाम्रो पेसेन्टहरू हेल्थ सेन्टर गयो भने राम्रो नै हो। अहिले हेल्थ सेन्टरतिर सबै गभर्मेन्टले डक्टर्स राखिरहेछ। सो म भन्छु प्लिज तपाईँहरू दार्जिलिङ आउनुपर्छ भने छैन, तपाईँहरूको जुन चाहिँ लोक्यालिटी छ त्यसकै हेल्थ सेन्टर या सब सेन्टर युज गरेर त्यहाँ दबाईहरू मेन मेन दबाईहरू तपाईँले 90% पाउनुहुन्छ। त्यही भन्दै म भन्छु कि तपाईँहरू अहिले दार्जिलिङमा आएर भिड गरेर त्यो गरेर होइन, किनभने हाम्रो सोसियल डिस्टेन्सिङ मेन मोटो नै सोसियल डिस्टेन्सिङ, कोरोनाले चाहिँ we have to fight together. अस्तिदेखि भनेको छ स्टे होम स्टे सेफ, त्यही फलो गर्नुहोस् तपाईँहरूले, त्यही भन्छु।
सञ्जीवनी स्वास्थ्य सेवा राखेको थियो है, यसमा तपाईँ डक्टर देखाउनु भएको, तपाईँको शुभ नाम?
हजुर हजुर, अर्पण प्रधान।
हजुर। र जुन आज डक्टर देखाउनु भयो, के तपाईँले दबाईहरू पाउनुभयो या सबै जाँच भयो तपाईँको?
हजुर, जाँच भयो, प्रेसर पनि जाँच भयो, तपाईँको दबाईहरू पनि सबै नै पाएँ मैले त।
हजुर
हजुर,
हजुर। कति के के को दबाई चाहिँ दियो तपाईँलाई?
मैले तपाईँको घाँटीको प्रब्लम गरेर देखाएको थिएँ तपाईँको, यो सबै दिनुभयो है।
हजुर हजुर, सबै दबाई पाउनुभयो।
हजुर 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 हजुर, एकदमै राम्रो लाग्यो। हजुर,